आइसके पछाडि यो सनराइज र सनसेटको लागि मात्रै यो गन्तव्य बनेको थियो भने अब त्यस्तो छैन। र यहाँ यसैलाई लक्षित गरेर झन्डै 38-40 सालदेखिबाट जब यहाँ वैदेशिक के भन्छ बाह्य पर्यटकहरू चाहिँ आउनुभयो, त्यस पछाडि उहाँहरूलाई लक्षित गरेर यहाँ होटलहरू रेस्टुरेन्टहरू झन्डै अहिले 1000 बराबरको क्षमता रहने गरी चाहिँ होटल रेस्टुरेन्टहरू र यहाँ झन्डै यो पोखरा 18 भित्र सबभन्दा महँगा मैले सुनेअनुसार चाहिँ झन्डै 2 लाख रुपियाँको चाहिँ के भन्छ देखिबाट यहाँ 1000 रुपियाँसम्मका कोठाहरू चाहिँ यहाँ उपलब्ध छन्। जस्तो खालको पर्यटकहरू चाहिँ बस्न चाहनुहुन्छ त्यो खालको सबै संरचनाहरू होटल रेस्टुरेन्टहरू त्यो चाहिँ बनिसकेको छ। र बाहिर जे खालको प्रचार भएको छ सराङकोटमा महँगो छ त्यस्तो खालको केही छैन, किनभने यहाँ बाटाहरूको चाहिँ पहुँचहरू सजिलैसँग हुँदा पोखरामा पाउने सामानहरू सराङकोटमा पनि त्यही मूल्यमा पाइने हुँदा त्यस्तो धेरै महँगो पनि केही पनि छैन। त्यो उहाँहरूले पाउने सेवाको हिसाबले चाहिँ त्यहाँ रकम हुने हुँदा यहाँ थुप्रै संरचनाहरू बनेका छन्।
माललाई धेरै यता
यहाँ म सबैलाई अनुरोध गर्न चाहन्छु, सबै जतिले अहिले यो मैले मिडिया मार्फत चाहिँ जतिले देख्नुहुनेछ उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, साँच्चीकै यो एउटा धार्मिक समितिले एउटा राज्यको पनि यसको स्वाभाविक रूपमा अपनत्व चाहिँ छँदैछ। यद्यपि यति धेरै पूर्वाधारहरू खडा गरेको छ, यति धेरै एउटा चाहिँ धार्मिक स्थलको रूपमा धामको रूपमा चाहिँ यो निर्माण गरेको छ, एकपटक आफै स्थलगत यहाँ आइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
है।
छ नि त्यो छुटकोबाट।
नमस्ते, मेरो नाम अरुण कोइराला, यस अन्नपूर्ण केबुल कारको मार्केटिङ म्यानेजर। विगत 3 वर्षदेखि हामी लेकसाइडको सेदी बगरदेखि सराङकोटसम्ममा हाम्रो अन्नपूर्ण केबुल कार सञ्चालनमा ल्याएका छौँ, जसको उद्देश्य बिहान सनराइजदेखि बेलुका सनसेटसम्म हेर्न मिल्ने गरेर हामीले आफ्नो सेवा दिँदै आइरहेका छौँ। अझ विशेष गरी यस सराङकोट धाम कैलाशेश्वर महादेव र पञ्चमुखी गणेशको प्राङ्गणमा प्रत्येक सोमबार हुन गइरहेको आरतीलाई लक्षित गरी आरतीमा आउने पोखरेली महानुभावहरूलाई विशेष छुटको व्यवस्था हामीले गरेका छौँ। 4 बजेपछि यहाँहरू अन्नपूर्ण केबुल कार मार्फत आउन चाहनुहुन्छ भने रु 250कै टिकटको 50मै तपाईँहरू केबुल कार चढेर फेरि आरती हेरेर फर्किन सक्नुहुनेछ। यो Up and डाउनको 250 रुपियाँमा नेपाली नागरिकको लागि प्रत्येक सोमबार 4 बजेपछि यो दरको टिकट हामीले व्यवस्था गरेका छौँ।
भनेको up and down.
त्यसैले सम्पूर्ण पोखरेलीवासीहरूलाई प्रत्येक सोमबार अन्नपूर्ण केबुल कार मार्फत यात्रा गरेर 250 रुपियाँमै तपाईँले सराङकोट धाममा हुन गइरहेको आरतीको अवलोकन गरेर सहज रूपमा फर्किन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु। सराङकोट धामको प्रचार प्रसार र यसको चाहिँ प्रचार मुख्यतः प्रचार प्रसारकै लागि अन्नपूर्ण केबुल कारले विशेष रूपमा यो योजना लागू गरेको पनि म जानकारी गराउन चाहन्छु।
यहाँ बल्ल थाहा हुँदो रहेछ यार, गद्राङ गद्राङ गरेको यार।
हो यहाँबाट
यहाँबाट खिच्नुहोस्, दामी आउँछ फोटो।
हो, यहाँबाट पुरा तल आउनु रहेछ यार, काम लाग्छ नि यता उता।
खुलेको दिनमा आउनु पर्ने रहेछ अझै।
ओहो।
श्रीकृष्णाय वयं नुमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी राहुकेतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निराश्चित् दुःखभाग् भवेत्। निर्विकार ओंकार अविनाशी तुम्ही देवाधिदेव, जगत सर्जक प्रलय करता शिवम सत्यम सुन्दरा। सुयाति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं।
श्रद्धालु भक्तजनहरू धेरै धेरै धन्यवाद। आरती अवलोकन गरिदिनु भयो, आरती अवलोकन गरिदिनु भयो। अब गुरुहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर गइदिनु होला। र।
सहभागी सबैलाई, विशेष गरी गुरुहरूलाई धेरै धेरै धन्यवाद। हामी आरती कार्यक्रममा पनि सम्पूर्ण भक्तजनहरू उपस्थितिको लागि अनुरोध गर्दछौँ र हामीलाई यस आरती कार्यक्रममा मिनन अधिकारी पोखरा 16 बाटुले चौकबाट रु 1040 प्रदान गर्नुभएको छ। उहाँको र चण्डीले उहाँ सम्पूर्णको मनले आँटे ताकेको पुर्याइदिनु हुनेछ भन्ने शुभकामना सहित आउने सोमबारको लागि यदि कसैले विशेष आरती गर्न।